हामीले नेपाली ब्रोसँग टिकटक बनाउँदैमा, नेपाली ब्रोसँग गर्दैमा, त्यो के अरे टिकटक बनाएर उ गर्दैमा हामीलाई चाहिँ नराम्रो नसोचिदिनु होला। हेर्नु, म तपाईँहरूलाई यति भन्न चाहन्छु, नेपाली ब्रो आफै हामीसँग टिकटक बनाउन आउने हो कि ल भन्नु प्रकाश सर?
हो।
हामीले वास्तै गर्दैन, हामी वास्तै गर्दैन। मैले त त्यो ईश्वरीलाई पनि, त्यो अहिले मरेर गयो त्यसो, त्यो ईश्वरीलाई पनि मैले के भने, हेर ईश्वरी, तिमीले रेप केस हाल्दाखेरि चाहिँ अलिकति चाहिँ हामीले चाहिँ नबुझेर चाहिँ अलिकति तिमीले रेप केस नहाल्नु पर्ने नहाल भनेर चाहिँ हामीले भनेको हो। त्योभन्दा बढी कुरा केही गरेको छैन। म त लोग्ने स्वास्नीको केसमा मलाई मिल्नु पनि छैन, बोल्नु पनि छैन, म बोल्दैन भनेर भनेको। अनि पोखरामा रङ्गी हात त्यो स्टाफ नर्ससँग समात्दाखेरि अनि त्यो नेपाली ब्रोको बुढीले मलाई प्लेन टिकट काटेर लैजाउनु खोजेको थियो। अनि म नगएको, म जान्न तपाईँहरूको लोग्ने स्वास्नीको केसमा म जान्न भनेको थियो। यदि म गएको भए त्यो नेपाली ब्रो त मलाई पनि मार्ने रहेछ। मलाई कति जम भनेको थियो, कति जम भनेको थियो मलाई ईश्वरीले।
है।
यो नराम्रो कमेन्ट चाहिँ के खान गएर मरे होला है, म्युट गरिदिनु न।
हिँड्दिनँ
यस्तो हो, तपाईँहरू अहिले यस्तो बेलामा नराम्रो कमेन्ट नगरिदिनुहोस्। यो बेलामा चाहिँ
के खालको दिमाग खोज्छ है,
होइन, मलाई त हेर्नु, म त
सबैजना चाहिँ यो बेलामा चाहिँ
आमा बाउ दिदी बहिनी छैन क्या?
सत्य कुराको पक्षमा एउटा निष्पक्ष छानबिन होस्, एउटा जस्टिस भनेको न्याय हो है, त्यो पाओस् भन्न खोजेर यहाँनिर आएका।
मान्छे रातभरि लाइभ हेरेर यहाँ सुते छैन यार, उनीहरू चाहिँ कमेन्ट कुदाएर मर्छ।
अनि कसैले साथीहरूले के भन्नुहुन्छ नि, तिमीहरूलाई कन्टेन्ट पायो भन्ने कुरा हुन्छ। म न युट्युबर हो न पत्रकार हो, हामीलाई कन्टेन्टको लागि के छ होइन, म सर्वसाधारण मान्छे।
हेर, यो भन्ने कुराहरूलाई पनि म तपाईँहरूलाई के भन्छु भने, हिजो टिचिङ हस्पिटलमा, एकछिन ल म बोल्छु, हिजो टिचिङ हस्पिटलमा शर्मिला वाइबा एक्लै गएको थियो, स्कुटीमा एक्लै गएको थियो म, किनकि मलाई यस्तो घटना देखेपछि म कहीँ पनि कसै पनि म सहन सक्दिनँ कि म गएको थियो, मलाई मारे पनि मारोस् भनेर गएको थियो। त्यो बच्चाको जिउमा ब्लड देखेर मलाई चक्कर आयो त्यहाँनिर। हेर्नु, मलाई भ्युज खिच्नु मन थियो, मलाई मिडियामा उ गर्नु पर्ने थियो, मैले त्यहाँ लाइभ भिडियो खिच्न सक्थ्यो, तर मैले त्यो गरेन, मैले सकेन, मेरो मनले पनि सकेन, मेरो नैतिकताले पनि त्यो दिएन, मैले गरेन कि। म हिजो लगभग त्यहाँ आधी घन्टासम्म बसेको छु, त्यो बच्चाको जिउभरि ब्लड देखेर मलाई कति गाह्रो भयो होइन। अब यो तपाईँहरूले किन भ्युज सियोजको लागि होइन, हाम्रो आफ्नै नाम चलेको छ, हामीलाई भ्युज चाहिँदा पनि चाहिँदैन। हेर्नु साथीहरू, तपाईँहरूले यतिखेर सपोर्ट गरिदिनु, बरु जति गाली गर्नु छ गर्नु, मुख छाड्नु, तर यतिखेर चाहिँ ईश्वरी थापालाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला, न्याय पाओस्। नेपाली ब्रोलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्। यसलाई चाहिँ यसले जिन्दगीभरि यसले संसार नदेखोस् कि, यो बाहिरको संसार नदेखोस् कि यसलाई, यो कुकुरलाई, यसले जसरी त्यो महिलालाई काटेर मारेको छ, यसलाई यदि मिल्छ भने यो सरकार, यो नयाँ सरकार फाँसीको फन्दा दिए यसलाई, यसलाई फाँसी दिए, यसलाई फाँसी दिए हुन्छ, यसलाई बाँच्ने अधिकारै छैन। यसले एउटा नाबालिका बच्चाको आमा मारेको छ, एउटा आर्मीको सेना एउटा महिला मारेको छ क्या यसले। यसलाई मिल्छ भने यसलाई फाँसी दियो, फाँसी यसलाई मिल्छ। जो जो मिलेको छ यो केसमा, चाहे जोसीको होस्, एउटालाई पनि नछोडिदिनु होला। हेर्नुहोस्, म फिल्डमा आएर तपाईँहरूलाई सपोर्ट गर्न सक्दैन, किनकि तपाईँहरू अहिले आक्रोश हुनुहुन्छ, तपाईँहरू अहिले आएर तपाईँहरूलाई एकदम रिस उठेको छ किनकि हामीले सपोर्ट गरेन। हो, हाम्रो पनि गल्ती छ। अब लोग्ने स्वास्नी
कहाँ खानु भयो खानु न माथि।
चक्कु चाहिँ भाइले लिएर अब यहाँनिर कुरो चाहिँ के हो आएको छ भने एउटा अहिले जुन अहिले मृत्यु हुनुभएको ईश्वरी भुजेलको मात्र कुरा आएको छैन, सारा नेपालीको कुरा आएको छ।
लोग्ने
भोलिको दिनमा नारीहरू, हाम्रा छोरी चेलीहरू, दिदीबहिनीहरू तपाईँको पनि होलान्, कसैको श्रीमती होलान्, कसैको छोरी होलान्, कसैको बहिनी होलान्,
यहाँ त यस्तो यस्तो महिला पनि अपराधी छ नि त, तपाईँहरूलाई थाहा छ नि। महिला यहाँ त महिला होइन, यहाँ त महिला पनि अपराधी छ।
कसरी सुरक्षित हुन्छ?
हेर्नु, यहाँ आफ्नै साथीले आफूले पालेको कुकुरले आफूलाई पनि रड हानेको, मै स्वयं मै हो यो विषयमा म पनि थालेँ कि अब नेपालमा चाहिँ अति हुन थाल्यो कि अब यो।
उहाँको फोन आयो होला। अब भोलिको दिनमा यहाँनिर हेर्नुहोस्, जसलाई पनि पर्न सक्छ,
शर्मिला दिदी पनि एकदम केयरफुल है, केयरफुल, पहिल्यैदेखि त्यस्तो भइरह।
जसलाई नि पर्न सक्छ,
म झन् यति ठुल्ठुलो केसहरू उठाएर हिँड्छु कि, म झन् यति यति ठुल्ठुलो केसहरू उठाएर हिँड्छु, यस्तो यस्तोसम्मको
नबोल्दा हुन्छ है यस्तो
यो नेपाली ब्रोलाई यस्तो फाँसी दिनु, ए भगवान्, ए सरकार, नयाँ सरकार दिनु होला। तपाईँहरूले अहिलेसम्म न्याय त मरेको मान्छेलाई न्याय दिएको त मैले अहिलेसम्म जुनै पनि सरकारले दिएको छैन, तर नेपाली ब्रोलाई यस्तो सजाय दिनु, यसलाई मिल्छ भने यसलाई दिल्लीमा लगेर, यसलाई विदेशमा लगेर यसलाई फाँसी दिए हुन्छ कि हाम्रो नेपालमा मिल्दैन भने यो कुकुरलाई त्यहाँ लगेर यसलाई फाँसी दिए हुन्छ। कस्तो
साउदीमा पठायो हुन्छ।
भोलिको दिनमा जसलाई नि पर्न सक्छ नि, भोलि हाम्रै दिदीबहिनी हुनसक्छ, तपाईँकै पर्न सक्छ, अरू एकजनाले गर्दाखेरि होइन।
मैले भ्युजको लागि हेर्नु, मैले भ्युजको लागि चाहिँ चाहेको भए हिजो म त्यहीँ गएको थियो, त्यहाँ टिचिङ हस्पिटलमा म पुगेको थिएँ, तर मैले एउटा भिडियो खिच्न सकेन, मैले सक्दै सकेन, मेरो हात यति ऊ भएको थियो, म यस्तो भएको थियो होइन, मैले सकेन। नगरेको कुरा म गरेँ भन्दिनँ, त्यहाँ प्रहरीहरूलाई सोद्धा पनि हुन्छ, तपाईँलाई गाह्रो पनि हुन्छ, तपाईँ जानु। यहाँ आक्रोश छ। अघि भर्खर प्रकाश भुजेल आएको थियो, प्रकाश भुजेलको गाडी तोडफोड, प्रकाश भुजेलको गाडी तोडफोड भएको थियो त्यतिखेर, भइसकेको थियो। त्यतिखेर मलाई नेपाली बुढोको छोराले पनि यो पनि मेरो बाबासँग टिकटक बनाएको भनेर मलाई पनि हान्न सक्थ्यो होला नि त, तर मलाई त्यो बच्चाले केही भनेन होइन, म आफै त्यो बोल्न सकेन के त्यो अवस्था देखेर के।
हामीले अहिले आएर चाहिँ मरेपछि चाहिँ न्यायको लागि माग्यो यस्तो होइन। हामी कुनै पनि लोग्ने स्वास्नीको केसमा एउटा कानुनले त गर्न नसक्ने, कानुनले त त्यत्रोचोटि मुद्दा हाल्दाखेरि नेपाली ब्रोलाई केही गर्न नसकेर आज योसम्मको हत्या भएको हो नि त। हामी त को चाहिँ हो र ल भन्नु न, हामी कोही हो? अनि तपाईँहरूले प्रकाश भुजेललाई दोष दिइरहेछ, प्रकाश भुजेलले मार्न पठाएको,
छोराले निवेदन दिएको र 5 चोटि
कस्तो अजानक मान्छे हो, आफ्नो बुढीलाई मार्ने।
प्रकाश भुजेलले मार्न पठाएको भन्ने के के भनेर प्रकाश भुजेलले मार्न पठाएको कुनै प्रमाण छ ल भन्नु न? कुनै प्रमाण छ? यस्तो किन नचाहिँदो बोल्ने क्या प्रकाश भुजेलको बारेमा पनि?
होइन, त्यस्तो प्रमाणै रहेछ भने दोषीलाई कडाभन्दा कडा कारवाही होस्।
मिलोमतो छ।
आफ्नो यहाँ चिनानको साथीभाइ केही मतलब भएन, यदि मिलो मतो छ भने ठुलो कारवाही हुन्छ।
होइन, दोषीलाई यस्तो हो के यदि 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 होइन यदि प्रकाश मात्रै, यदि यो केसमा म पनि मिलोमतो छ भने मलाई पनि कारबाही होस्, कडा भन्दा मलाई झन् फाँसी होस् ल।
हो हो,
म यदि कुनै पनि कन्ट्याक्टमा म कुनै पनि यसरी नेपाली ब्रोसँग यसरी कुनै पनि यो मिलामत छ भने आम्मा कसम मैले भने नि, म नेपालमा बालाजु चौकीको अगाडि गएर म पेट्रोल खनाएर म सुसाइड गरिदिन्छु के। म यस्तो घटनामा संलग्न छ भने मलाई पनि कारबाही होस् र यो जतिजना छ यो सबलाई कारबाही होस्। यो मेन भनेको यो नेपाली ब्रोसँग हिँड्ने एउटा केटी छ, त्यो स्टाफ नर्स भने त्यो केटीलाई मैले बारम्बार सम्झाएको, हेर यिनीहरूको घरबार नबिगार्दै, यिनीहरूको बच्चा छ, यिनीहरूको यस्तो छ भन्दै त्यो केटीले त्यस्तो त्यो स्टाफ नर्स जस्तो केटी भएर 24 घन्टा त्यो केटी केटासँग त्यो नेपाली ब्रोसँग टाँसेर हिँड्ने, किस खाने, यो केटीलाई पनि फाँसी होस्, योलाई पनि फाँसी होस्। मेरो यही हो माग, यही हो मेरो माग। कुनै पनि छोरी मान्छेले यसरी हत्या गरेर कसैलाई पनि मार्न नपरोस्। यो नेपाली ब्रोलाई यस्तो सजाय, यस्तो सब यो ज्यान मार्ने मान्छेलाई यस्तो खालको सजाय होस् कि यसले जिन्दगी पनि नबिर्सोस् कि यो सजाय।
जिन्दगीमा सबै कुरा गर्न सकिन्छ कि मान्छेको जुन मान्छेको रगतको तपाईँले याद गर्नु भएको छ सबैजना, रगतले चाहिँ कहिले पनि छोड्दैन।
होइन के सुन्नु न,
जो जो छ
सेम मलाई
जे भए
सबैजना पर्छ।
जस्तै प्रहार भएको छ, सेम मलाई जस्तै प्रहार भएको छ अरे।
जे जस्तो गल्ती भए पनि बाँच्ने अधिकार त हुन्छ नि यार मान्छेलाई, किन ज्यानै मार्नुपर्छ भनिन्छ र? जस्तो गल्ती भयो भने डिभोर्स होइन्छ, अब आफ्नो आफ्नो लाइफ आफूले जिएर बस्न सकिन्छ होइन।
त्यो पनि ईश्वरी थापाले आफैले डिभोर्स दिएको थियो बिचरा, आफै डिभोर्स दिन कति तर्पेर हिँडेको हिँडेको थियो। यो नेपाली ब्रो आफैले डिभोर्स नदिने, ऊ केटी खेलाएर हिँड्ने, ऊ घरमा बुढी वास्ता नगर्ने, बच्चा वास्ता नगर्ने, मुखले चाहिँ यति छ उति छ भनेर फुइलाउने, फटा बोल्ने, यतिसम्म गरेको छ यसले होइन, यतिसम्म गरेको छ।
अनि यस्तो ज्यान मारेरहरूलाई त छोड्नुहुन्न हो। आफ्नै बुढी कुखुरा काटे जस्तो काट्छ यार, कस्तो खालको हो नेपाल।
कहाँ हो कति नै न्यायले मान्छे मार्ने चाहिँ त्यो राम्रो हो।
भोलिको दिनमा अब यस्तो घटना भएपछि सुन्नु न, यस्तो घटना घटिसकेपछि भोलिको दिनमा एउटा कोही छोरी चेलीले, दिदीबहिनीले, आमाहरूले आफ्नै श्रीमानको भरोसा नभएपछि अब कसको चाहिँ भरोसा गर्छन् होला त?
यो दिपक गुरुङलाई के कमेन्ट गराइयो? तेरो नि दिदीबहिनीलाई मार्नु नि।
अब सुरक्षित त छैन नि त, होइन छ त?
जहाँ गए पनि छोरी मान्छे सुरक्षित नै छैन क्या यो नेपालमा त।
अब गर्ने चाहिँ के हो? अब के भन्ने, अब खै के भएको हो हाम्रो नेपालमा मात्र यस्तो हो कि के हुँदैछ?
पहिला रडले हानेको अरे, अनि पछि के अरे छुरीले घाँटीमा रेटेको अरे भनेर आइरहेछ कुरा अहिले होइन। सिसी फुटेजहरू आउँछ होला, सबै सत्य घटनाहरू भने नि सत्य घटनाहरू कसैले लुकाउन नखोजियोस् मैले भनेको छ।
आउँछ, खुल्छ, एक दुई दिन हो खुल्छ।
अहिले हामी उसको फ्यामिलीलाई गएर सपोर्ट गर्न सकेको छैन, किनकि नेपाली बुढोले हाम्रो टिकटक हालेको हालेको गरेर हामीलाई चाहिँ नराम्रो बनाएको छ त्यो उसमा होइन, त्यो फ्यामिलीमा होइन, त्यो आमा बुवाको मनमा हामीलाई नराम्रो सोचिरहनु भएको छ। अहिले हामी त्यहाँ फिल्डमा आएर सपोर्ट गर्न सकेको छैन। तर जतिखेर हुन्छ तपाईँहरूले बोलाउनु, जति बजे हुन्छ त्यतिखेर त्यहाँ आएर साथ सपोर्ट गर्न चाहिँ म सक्छु। मलाई मारे पनि मार्नु, तर एउटा महिलाले एउटा ज्यान गुमाएको छ हेर्नु, यसलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् र बिना फोकडमा कसैको नाम मुछ्ने सामाजिक सञ्जालमा भोलि यो प्रमाणित भएन भोलि तपाईँहरूलाई कारवाही गर्न हामी पछाडि हट्दैन। फेरि यति कुरा यो पनि याद राख्नु, भोलि हामीलाई दोषी ठहराउन सक्यो भने ठिक छ, यदि ठहराउन सकेन भने भोलि यो विषयमा लिएर हामीले तपाईँहरूको माथि चाहिँ मुद्दा हाल्न नपरोस्, यही हो मेरो माग चाहिँ।
त्यही त, बिना प्रुफ कसैले कसैलाई दोषी ठहराउन मिल्दैन, प्रुफ चाहिन्छ। त्यस पछाडि
शर्मिला त्यस्तो होइन, टिकटक बनाउँदै मान्छे सामेल हुन्छ त, कस्तो हो?
होइन, मैले त नेपाली ब्रोको, मैले नेपाली ब्रोले मेरो टिकटक हाल्छ, उसको बानी यस्तो छ कि जहाँ पनि टिकटक हाल्छ कि उसले हाल्छ। मैले भने नि मेरो अब त्यहाँ गएर मेरो दुश्मन पनि गएर त्यो चाक हल्दै हल्दै टिकटक बनाएर रहेछ, अब त्यस्तोलाई पनि नराम्रो सोध्ने त। अब
अनि
त्यही त,
म त सोध्दिनँ, म सोध्दिनँ, किनकि म सोध्दै सोध्दिनँ, किनकि कानुनले पुष्टि गर्नु पर्यो। कानुनभन्दा ठुलो कुरा यहाँ कोही पनि छैन। मैले त नेपाल के अरे बालाजुको पुलिसलाई फोन गरेको गरेछु के कसरी हुन्छ यो नेपाली ब्रोलाई चाहिँ सजाय दिनु होला। कुनै पनि त्यहाँ मुसेको छ भने कारवाहीको दायरामा तान्नु, प्लिज तान्नु।
उसलाई त्यहाँ सहयोग गर्ने सहयोगीहरूलाई पनि छोड्नु भएन, नेपाली ब्रोलाई मात्र होइन, जो जसको हात छ नि सामेल प्लानिङ।
कस्तो छोड्नु भएन, को कोले मिलेर त्यो हत्या गरेको छ कसैले पनि छोड्नु भएन, सबैजना एक एक छानबिन हुनु पर्यो, त्यो हत्या गर्नेलाई फाँसी हुनु पर्यो।
हिजोको कल डिटेल सबै चेक गऱ्यो भने सबै भेटिन्छ क्या।
म चाहिँ यही माग्छु है।
हिजो ट्याक्सीवालीसँग भेट भएको थियो, त्यसको नाम लिँदै ट्याक्सीवाली भन्नाले को हो फेरि ट्याक्सीवाली भनेको?
यस्तो गरी
ट्याक्सीवाली को छ?
त्यो के त के अरे फुल दिएर त्यो ट्याक्सी गाडी बेच्ने ठाउँमै उ गरेको थियो नि, त्यो बुढा चाहिँ छोडेर हो कि के गरेर उ गर्ने, मेरो गर्लफ्रेन्ड हो ल बिहे गर्नुपर्छ भनेर नेपाली ब्रोले भिडियो मात्रै बनायो होला हौ त्यो त।
ट्याक्सीवाली ए खै त्यो थाहा छैन, म थाहा नभएको कुरा गरिदिएँ।
को बिहे गर्छ हौ त्यहाँ नेपाल टारमा उहाँ एउटा उसमा केटीलाई त मुख छाडेर कस्तो बसिरहेको थियो अरे, केटीलाई नि पिटिएको थियो अरे गर्लफ्रेन्डलाई हिजो अस्ति भर्खर।
ए हेर्नु है, जे कुरा हो त्यो भन्ने हो, थाहा नभएको कुरा चाहिँ बोल्नु हुँदैन। फेरि भोलिको दिनमा थाहा नभएको कुरा बोल्दा बिना थाहा नभइकन आरोप लाउँदा।
बिचरा त्यो ट्याक्सीवालालाई त त्यस्तो छैन होला बिचरा, त्यो काम त गर्न पाइहाल्यो नि, उसले नि दुःख पाएको।
के के सुन्नुपर्छ हो नेपालमा।
अहिले बालाजु चौकीमा छ भन्ने सुन्नमा आएको, जति कुरा जानेको त्यति मात्रै बोल्ने हो। थाहा नभएको कुरा बढाइ चौडाइ गरेर थपेर घटाएर बनायो भने त बर्बाद हुन्छ। हेर्नु, भोलि न्याय भनेको मैले दिने होइन, हामीले भनेको पब्लिक हो, तपाईँ र हामी जस्तो सबै पब्लिक हो, सर्वसाधारण हो।
त्यही त
हामीले भनेको सचेत गराउने हो। भोलिको दिनमा अरू पनि नफसोस् न, अरू पनि दिदीबहिनीहरू यसरी कसैको अब टुरोपनहरू नहोस्, यसरी कसैको दिदीबहिनीहरू नगुमोस्, यसैको कसैको श्रीमतीहरूको हत्या नहोस् होइन। एउटा छोरी चेली भोलिको दिनमा तपाईँहरूले पनि याद गर्नुहोस्, सबैजना यस्तो छ भने ढुक्क भएर राति राति तपाईँहरू पनि लेट नआउनुहोस्। भोलिको दिनमा तपाईँको श्रीमानको दिमागमा के चलिरहेको हुन्छ थाहा हुँदैन। हुन्छ, हुनसक्छ सबैजना नेपाली ब्रो जस्तै नहोला, तर नेपाली ब्रो भन्दा नि एकदम गइ गुज्रेको पनि होला। तर म सुरक्षित छु भन्ने एउटा विश्वासै भएन, भयो त
भएन।
भएन नि।
होइन। मैले त अब कसैलाई उचाल्न जाने छैन, पछार्न पनि जाने छैन। अब मलाई अब तपाईँहरूको कुरा मलाई ठिक लागिरहेछ, जुन कुरा छ नि कमेन्टको कुरा पनि ठिक लागिरहेछ, तर अझै विशेष गरी गहिरिएर होइन, कानुनले नै हेर्छ नि त होइन, मेन गरी त।
हजुर,
त्यसपछि
पब्लिक हो, कुरा त गर्न पायो त, कस्तो मान्छे काण्ड भन्छ यार। त्यो त अब तपाईँको दिदी बहिनीलाई परेको भने हामी चुप्प लाएर बस्नु त नि, तपाईँको परेको बेलामा चाहिँ थाहा हुन्छ क्या, आफ्नो परेको बेलामा, अरूको परेको बेला चाहिँ चुप्प लाएर कानमा तेल हालेर बस्नु।
होइन,
त्यही त नि, बोल्नुपर्छ नि त नि। सबैको
एउटा जे भयो नि एउटै
कस्तो मान्छे यार। म पनि अर्कै थरीको हो त, नेपाली हो, एउटा चेली हो, हामीलाई आफ्नै परेको जस्तो लागिरहेको हिजो बेलुका रातिदेखि।
घरमा
अनि
सबैको घरमा चेली चेली
अनि हुन त
दिपकजीलाई चाहिँ उहाँको दिदी बहिनी जस्तो लागेन, उहाँ भुजेल हो, उहाँ सिस्टर पनि भुजेल हो।
छ भरे,
अझ कमेन्टमा
सबैको घरमा
ईश्वरी भुजेल
जाँदा राम्रो गरिदिनुहोस् न है दाजुभाइहरू।
चेली चेली छ, सबैले पर्न सक्छ कि सबै ड्रामा देखिन्छ।
तपाईँहरूको भन्दा अझ हिसाब गहिरिँदै जाँदाखेरि नजिक पर्न आउँछ मेरो पनि होइन।
मलाई पो रिस उठेर आउँछ हौ,
एउटा नेपाली भएर नेपाली त्यसो गर्नु हुन्न है।
कहिले पनि गलत मान्छेलाई सपोर्ट गर्नु हुँदैन, गलत मान्छेलाई सपोर्ट गर्ने त्यो पनि गलतै हो।
कति चित्त दुखिरह होला, कति ऊ भइरह होला। उहाँको त दिपक भुजेल, उहाँको नि भुजेल, त्यो सिस्टर पनि ईश्वरी भुजेल भन्नुभयो होइन।
हो, त्यहाँ माथि भिडियो हेर्नु न, हिजोको हालत कस्तो थियो
अनि हिजो राति जुन भिडियो हाल्या देखेँ मान्छे हेरेको हेरे मान्छे यहाँ बसिरहेको छु, भिडियो हेर्नु नि जानु तपाईँहरू।
यस्तो हो क्या, जस्तो सुकै गल्ती भए पनि, जस्तो सुकै मनमुटाव भए पनि बाँच्ने अधिकार त सबैलाई छ यार, ज्यानै मार्ने अधिकार त कसैलाई छैन नि, यस्तो त गर्न हुँदैन नि।
होइन। बरु मन पर्दैन थियो,
फिर्ता ल्याउन सक्दैन, तर पनि हामी बोल्न सक्छौँ। हत्यारालाई चाहिँ कडाभन्दा कडा चाहिँ के अरे हो,
बरु यस्तो हो के, अरू केटी नै मन पर्थ्यो भने होइन, अरू केटीसँगै रमाउँथ्यो भने होइन, ठिक छ छोडिदिनु, बरु जति जे छ धन सम्पत्ति भनेको त कति कमाइन्छ कमाइन्छ जिन्दगीमा बाँच्यो भने, तर मान्छेको जिन्दगी एउटा सास गइसकेको सास फर्केर ल्याउँदैन नि त होइन।
मार्नै पर्छ भन्ने छैन नि त।
त्यस्तो चाहिँ हो उहाँले भन्नु खोज्नुभएको होइन। अब अहिलेको दिनमा, अहिलेको दिनमा क्या जे हो त्यो भन्ने हो, नभएको कुरा भन्नु हुँदैन है।
प्रकाश भुजेल अहिले उसकै उसमा छ अरे भनेर त छोरी अल्छी लाग्यो।
के के भएको होला भगवान् नेपालमा चाहिँ यस्तो। Thank you brother, तान्नु भयो धेरै धेरै धन्यवाद है दिपकजी। म दुबईबाट हो, मैले यसो लाइभ हेरेको अनि यस्तो कुराहरू भइरहेको रहेछ, अनि म नि यसो एक दुई शब्द सपोर्ट गरौँ भनेर आएको है।
कहाँदेखि हुनुहुन्छ हजुर?
धन्यवाद।
केटीको जिन्दगी बर्बाद छ हौ।
जता गए पनि यही सुन्नुपर्ने, जता गए पनि यही सुन्नुपर्ने, के हो क्या यस्तो? मान्छेको ज्यानै मार्न पर्ने भन्ने त छैन त, जस्तो सुकै
के के सोचेको त्यो पनि आर्मीलाई, के आर्मीलाई त सुरक्षा छैन, हामी त के हो के?
हामी त सर्वसाधारण त झन् कहाँबाट सुरक्षा हुन्छ भनेको। नेपालमा कानुन लुज भयो क्या, एकदमै कानुन लुज भयो।
आफ्नै अब मान्छेबाट छैन, अरूकोबाट के
आफ्नो शरीर आफैले सेभ गर्न सक्ने आर्मीलाई त सुरक्षा राम्रोसँग गर्न सकेन, आफ्नो शरीर बचाउन सकेन, हामी त एउटा केही पनि नजान्ने हो, त्यही खाना खान जानेको छौँ।
आफ्नै श्रीमानबाट त सेफ्टी छैन भने कोबाट चाहिँ आश गर्नु भनेको?
हो नि, गाह्रो यार।
र यस्तो हो कि नेपाली पनि कति कुराहरूमा अब श्रीमतीदेखि चित्त दुखेको होला, मन मुटाव भएको होला, ठिक छ, उसले डिभोर्स गरिदिन सक्छ के, उसको लाइफ उसले आनन्दले जिउन सक्नु पर्छ, आफ्नो आफ्नो लाइफ जिउनु त मार्नै पर्छ भन्ने जरुरी चाहिँ के छ? ज्यानै मारेर उसको जिन्दगी
त्यो भूमिका छ भने जसलाई पनि नछोडोस्, जुन हात छ भने नछोडोस्।
यसरी कुखुरा मारेको जस्तो मार्न कसैलाई पनि अधिकार छैन। कसैको छोरी चेली यसरी भैँसी राँगो काटे जसरी काट्न पनि कसैलाई पनि
रोडमै के रोडमै त्यत्रो रगतहरू अघि बिहान मात्रै सबै छिमेकीहरूले पखालिरहेको थिए।
एकदम चाहे जोसुकै होस्, चाहे मेरो बाउ नै भए पनि कडाभन्दा कडा सजाय होस्, आफ्नो अर्का यो त्यो केही पनि हुँदैन, सजाय हुनैपर्छ। यस्तो ज्यान मारालाई ज्यान मारै हो, म चाहिँ यही भन्छु।
न्याय त हुनुपर्छ है।
न्याय त हुनुपर्छ।
हतियार हुँदैन।
यस्तो नि गर्ने हो आमा, तिन दुईटा छोराको बाउ यार, दुईटा बच्चाको आमालाई यस्तो गर्छ त अनि बिचरा।
त्यतिसम्म गिर्छ भने त कसैले पनि सोचेको थिएन। अलिकति थोरै अब मेन्टली जस्तो त थियो त्यो मान्छे होइन, त्यतिसम्म गिर्छ भने त जस हामीले एक्सपेक्टेसन नै गरेको थिएन कि कुनै आशै थिएन। म त फेक होला भन्ठानेको थिएँ होइन, जब टिचिङ गएपछि मात्र थाहा भयो।
मैले पनि
मैले यहाँ चिनजानको मान्छेहरूले कुरा गरेको देख्दाखेरि मान्छे मारेको त गर्लफ्रेन्डलाई चाहिँ मारेको भनेर चाहिँ सोचेको अरे क्या। अस्ति भर्खर नेपाल टारमा पनि झगडा परिरहेको थियो अरे।
दादागिरी भएको हो, दादागिरी यो नेपालमा मान्छेहरूको कसले के गर्न सक्छ र भने जस्तो भएको।
हल्का त्यो साइको साइकै थियो क्या थोरै, अब मेन्टली तनाव तनावै जस्तो थियो, तर कुन खालको साइको थियो भनेर कसैले बुझ्नै सकेन।
त्यही भएर मान्छे अरू कुरा सुन्नु हुँदैन, अरूको पछि लाग्नु।
टिकटक त बनाइहाल्छ नि जसले नि, किन नबनाइ।
होइन के भने कमेन्टमा भुजेल भएर
यो अपराधी हो भनेर निधारमा लेखेको हुँदैन, निधारमा टाँसेको हुँदैन। टिकटक त बनाउँछ नि, एकछिन हाँसेर बोल्यो भने सबै राम्रै भन्ठान्छन्। म पनि भन्ठान्छु।
भुजेल भएर साथ दिने हो कि भगाउने हो भनेको कसलाई भगाएछ फेरि?
यस्तो डिप्रेसन भयो भन्दैमा कसैको ज्यान मार्न पर्छ भन्ने छ र भने थुप्रै छ त डिप्रेसनको।
को चाहिँ भाग्यो? सबिना खड्काजी को चाहिँ भाग्यो?
डिप्रेसन थियो भन्नुहुन्छ तपाईँ, डिप्रेसन भयो भनेर अहिले कुन चाहिँ डिप्रेसनले चाहिँ मान्छे मारेको अहिलेसम्म भन्नु न?
बरु आफै चाहिँ जान्छ कोमामा।
आफ्नै ज्यान लिएको थाहा छ, अरूलाई ज्यान लिएको थाहा छैन डिप्रेसनले चाहिँ है।
त्यही त नि, डिप्रेसन होइन, यो त सिधै दादागिरी हो कि।
दादागिरी। म रेस्लर उहाँ आमा म मान्छेको चेलीबेटी मार्न कति सजिलो भएको त्यसलाई।
होइन सबिना खड्काले के भनेको कुरै बुझ्दिनँ त, कुरो बुझेर बोल्छन् कि नबुझी बोल्छन् थाहा छैन है।
यति राम्रो कुरा गरेको।
बिचरा कतिचोटि सुरक्षा मागेको रे, कतिचोटि गएर उहाँ पुलिस रिपोर्ट गरेको रे, सुन्दैन रे कसैले।
कसलाई भगाएछ?
लास्टमा ज्यानै लिन खोजे होइन त, ज्यानै प्राणै लिए होइन त सबैजना।
होइन होइन, कोही पनि भागेको छैन, कोही पनि भगाएको छैन, त्यो गलत सबिनाजी गलत।
ल सबैजनालाई धन्यवाद।
कसले चाहिँ के भनेको?
ल दिपकजी म गएको है, म अहिले अलि बिजी पनि छु, ड्युटीबाट हो।
हुन्छ हुन्छ, हस् हस्।
धन्यवाद। आवाज उठाउँदै गर्नु, हामी पनि उठाउँदै गरौँला, पब्लिक हो हामी पनि है। दोषीलाई दोषी नै भन्नुपर्छ, गलतलाई गलत नै भन्नुपर्छ।
सबैजना तपाईँ हामी सर्वसाधारण नै हो नि,
गलत मान्छेलाई यदि कसैले सपोर्ट गर्छ भने त्यो पनि हत्यारै होला।
हो नि। प्रकाश भुजेलले भगायो भन्ने छ छोरोले, कसलाई भगायो? भगाउनु चाहिँ कसलाई भगायो ल भन्नुहोस् त? भगायो त भन्यो, कसलाई चाहिँ भगायो भनेछ खास?
जुन मार्ने चाहिँ मामा घरमा छ, अब त्यो के अरे कस्तो हुन्छ भने रिसाले नै भन्न सक्छ नि त्यो त।
अनि त्यही भन्नु, अब नेपाली ब्रो चाहिँ आत्मसमर्पण गरेर बालाजु चौकीमा छ भनेर कुरा हिजो नै थाहा भएको बेलुकै। अब भगाइ चाहिँ कसलाई भगायो?
अँ, हिजो
अहिले पनि बालाजु चौकीमै छ, भगाउनु चाहिँ कसलाई भगायो खास? कहाँ भागेछ नेपाली ब्रो? त्यो तपाईँ पनि मान्छे चाहिँ कागले कान लग्यो भन्दैन, कान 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 नखोजिकन कागको पछाडि दौड।
नेपाली ब्रो हिजोदेखि नै चौकीमा छ हौ, बालाज्यूमा। आफै आफै गएको आफै।